हुन्छ, हामी है सबैजना यसरी एउटा रिट्रेटमा हामी भेला भएका छौँ। रिट्रेट भन्ने बित्तिकै रि भन्ने शब्द अगाडि आउँछ, आरई भन्ने रि। अनि रिट्रेट भन्ने बित्तिकै फेरि पनि एउटा रिफ्रेसमेन्टमा आउनको लागि, हामी एउटा रिफ्रेसमेन्ट, जहाँ धेरैचोटि तपाईँ मेरो जीवनमा रिफ्रेसका कुराहरू हराएको हुन्छ। अनि आज फेरि पनि रिट्रेटमा र रिफ्रेसमा फेरि पनि तपाईँ र हामी यसरी भेला भएका छौँ। हाम्रो दम्पत्ति, हाम्रो वैवाहिक जीवन अहिलेसम्म हाम्रो राम्रै भइराखेको छ होला, कोही पनि सिद्ध छैन है। म पनि सिद्ध भएर यसरी यहाँ सिकाउनको लागि है म आएको होइन, म पनि सिक्दैछु। आमेन। म पनि सिक्दैछु है। आज म भन्दा तपाईँहरू धेरै धेरै वर्ष भइसक्नु होला विवाहमा बाँधिएको, तर है आज जुन कुरा पवित्र आत्मा हाम्रो बाइबलका कुराहरू हामी सिक्दै जाँदाखेरि चाहिँ हामी सबैजना लर्नर्सहरू हौँ, हामी सिकिराखेका छौँ र अझै सिक्न बाँकी नै छ। आमेन। र आज म तपाईँहरूको विषयमा के कुरा बोल्न गइराखेको छु भने रिलेसनसिप, सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध, एक अर्काको सम्बन्ध, है, Rebuilding the relationship with spouse, श्रीमान श्रीमती प्रतिको जिम्मेवार र साथै सम्बन्ध। तपाईँ मेरो जीवनमा है श्रीमान श्रीमतीको सम्बन्धमा विवाह गरेको तपाईँले विवाह गर्नुभएको 10 वर्ष भयो होला, 20 वर्ष भयो होला, 15 वर्ष भयो होला, र न्यू कपल्स पनि हुनुहुन्छ होला। तर एक अर्काको जिम्मेवारका कुराहरू तपाईँ मैले थाहा पाउन धेरै जरुरत पर्छ। र वैवाहिक जीवनमा र साथै तपाईँ मेरो सम्बन्धमा पहिलो कुरो नि तपाईँ हामीले हेर्नुपर्ने कुरा चाहिँ Bible should be the foundations of your marriage. परमेश्वरको वचन अथवा बाइबल हरेक विश्वासीको जीवन मात्र नभएर वैवाहिक जीवनको एउटा जग हुनुपर्छ। जब एउटा वैवाहिक जीवन एउटा परमेश्वरको वचनमा, परमेश्वरको वचनको जगमा चाहिँ उहाँको वचनमा रहेको छ र उहाँको बेसमा, परमेश्वरको वचनको बेसमा रहेको छ भने त्यो वैवाहिक जीवन जहिले पनि सफल हुन्छ। सफलताको चाबी, वैवाहिक जीवनको सफलताको चाबी चाहिँ परमेश्वरको जिउँदो वचन हो। आमेन। ख्रिस्ट येशू स्वयं वचनै हुनुहुन्छ। So Jesus has to be center of your marriage. तपाईँ मेरो वैवाहिक जीवनको केन्द्र प्रभु येशू हुनुपर्छ। र आज धेरै दम्पतिहरू टुटिराखेको छ, धेरै वैवाहिक जीवनहरू डिभोर्स भइराखेको छ। विवाह गरेको 2 वर्षमा, 1 वर्षमा, 3 वर्षमा है अहिले धेरै वैवाहिक जीवनहरू टुटिराखेको छ, डिभोर्सको कुराहरू भइराखेको छ। तर डिभोर्सका कुराहरू बाइबलले हामीलाई दिँदैन डिभोर्सका कुराहरूमा। तर जब वैवाहिक जीवन चाहिँ एउटा म्यारेज चाहिँ सम्बन्ध चाहिँ जब परमेश्वरको वचनको बेसमा बस्छ, जब परमेश्वरको वचनमा रहेर त्यो दम्पत्ति जिउँछ भने चाहिँ त्यो वैवाहिक जीवन जहिले पनि सफलता हुन्छ। र एउटा कुरो तपाईँमा जान्नुपर्ने कुराहरू है, वैवाहिक जीवनमा सधैँ आनन्दै आनन्द मात्रै हुन्छ भन्ने होइन। वैवाहिक जीवनमा मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ, लडाइँ पनि हुन्छ, झगडा पनि हुन्छ, रिस पनि हुन्छ, सबै कुरा त्योमा पर्छ। तर जब त्यो समयको बिचमा पनि नि, जब परमेश्वरको वचन तपाईँको वैवाहिक जीवन र सम्बन्धको कुराहरूमा परमेश्वरको वचन र ख्रिस्ट येशू चाहिँ केन्द्र हुनुहुन्छ भने चाहिँ तपाईँको वैवाहिक जीवन सफलतामा आउन सुरु गर्छ। आमेन, हालेलुया। अब हेरौँ है, म धेरै समय लिँदिनँ। श्रीमान र श्रीमती है, what does husband and wife expect from their spouse? श्रीमान श्रीमतीले एक अर्काले म मेरो श्रीमती है बाट म के चाहन्छु है, म श्रीमतीबाट म के चाहन्छु र श्रीमतीले मेरो जीवनबाट के चाहन्छ भन्ने कुरा हामी 3-4 पोइन्ट हेरौँ। हामी हेरौँ है, श्रीमानले, हामी सबैलाई थाहा छ यो कुराहरू, श्रीमानले पहिलो कुरो श्रीमतीबाट चाहेको कुरो चाहिँ के हो भने चाहिँ, अहिले नेक्स्ट सेसनमा यसको कम्प्लिटली सबै कुराहरू त्यसको प्याकेजमा पर्छ हाम्रो है उहाँ प्रभुदास अरुण उहाँले ल्याउनु हुनेछ। तर पहिलो कुरा सम्बन्धमा पर्ने कुराहरूको विषयमा म तपाईँलाई केही कुरा 4-5वटा पोइन्टमा भन्न चाहन्छु। श्रीमानले श्रीमतीको जीवनबाट है आज पहिलो कुरा चाहेको चाहिँ यौन। अनि यौनले जहिले श्रीमान श्रीमतीको सम्बन्धलाई बिल्ड गर्छ। यौन चाहिँ यस्तो चिज हो, श्रीमान श्रीमतीको सम्बन्धलाई दह्रो बनाउने काम गर्छ। आज प्रिय थाहा छ, धेरै संसारमा नि म एउटा आर्टिकल पढ्दै थिएँ, एउटा न्युज पढ्दै थिएँ, श्रीमान श्रीमती विवाह गरेको 27 वर्ष अनि 10 वर्षदेखि समस्या हुन सुरु गरेको अरे यौनले। अनि टुगेदर चाहिँ टुगेदरै, तर एक अर्कामा सम्बन्ध यो सम्वाद नगरेको चाहिँ 17 वर्ष भएको थियो अरे। फाल्टै फाल्टै ओछ्यान, तर एउटा चाहिँ ओछ्यान चाहिँ फाल्टै फाल्टै है, तर घरभित्र बस्नु चाहिँ सँगै, तर 17 वर्ष एक अर्कामा त्यो कुराहरू। अनि केले गर्दा पढ्दै अन्तिम जाँदाखेरि चाहिँ यो श्रीमानले चाहेको कुरा फर्स्ट र वाइफले चाहेको कुरा लभ, प्रेम। श्रीमानले चाहिँ 24 घन्टा हकारेको हकारे गर्छ है, हकारेको हकारे गरेको छ, राम्रोसँग बोलचाल छैन, अनि ओछ्यानमा गएर चाहिँ ठिक्क हुने होइन। अनि त्यो श्रीमती पनि, किन श्रीमतीहरूले चाहिँ फिलिङ्सका कुराहरूमा मन पराउँछ, फिलिङ्स हुनुपर्छ। अनि हकारेको हकारे हकारेको हकारे गऱ्यो भने चाहिँ त्यो कुरामा श्रीमतीहरू पनि मान्दैन। कलस्सी 3:19 के भन्छ हेर्नुहोस् त, पति हो, म तपाईँ बिब्लिकल कुरामा भन्दैछु है ल, पति हो आ आफ्ना पत्नीहरूलाई के गर, प्रेम गर। यो चाहिँ मैले भनेको होइन, परमेश्वरको वचनले के भन्छ नि, पति हो आ आफ्नो पत्नीलाई प्रेम गर, कलस्सी 3:19। सेकेन्ड, श्रीमानले चाहेको श्रीमतीबाट अनर, आदर है। आज अनरको कुराहरू, यो आदरको कुराहरू धेरै। आज कतिचोटि श्रीमतीहरू यस्तो हुन्छ, मानिसलाई नहेरिकन श्रीमानलाई हकारिराखेको हुन्छ, पब्लिकलाई नहेरिकन कतिचोटि त्यहीँ झगडा गरिराखेको हुन्छ। अनि त्यो कुरा चाहिँ श्रीमान है, श्रीमानको कुरा, त्यो अनरको कुराहरू चाहिँ उसलाई धेरै धेरै इम्बेरेसिङ हुन्छ। त्यो कुराले घरमा आएर झगडालाई उत्पन्न गराउँदछ। श्रीमतीले पनि खोजेको, श्रीमानबाट चाहेको पनि आदरै हो, आदर। पहिलो पिटर 3:7, पहिलो पत्रुस 3:7 के भन्छ, सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्। 3:7 म गइहाल्छु। पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर। वचनले तपाईँलाई परमेश्वरको वचनमा नि जब म्यारेज लाइफ बस्छ, जब परमेश्वरको वचन चाहिँ जब एउटा वैवाहिक जीवन एउटा सम्बन्धमा जब एउटा जग बसाल, एउटा जग हुन्छ नि, परमेश्वरको वचन जसले एउटा जग बनाउँछ वैवाहिक जीवनमा, त्यो वैवाहिक जीवन एउटा सफलतामा जिउन सुरु गर्छ। हेर्नु, सबै कुरा परमेश्वरको जिउँदो वचनमा लेखिएको छ है। आज म तपाईँलाई बाइबल नपढ्दा कारण चाहिँ टाइम हामीसँग सेभ हुन्छ भनेर म सबै यहीँ छ बाइबलमा यहीँ पदहरू लाएको छु। अनरका कुराहरू श्रीमान श्रीमतीमा एकअर्कामा आदर गर्नुपर्छ। कति रिस उठ्यो भने श्रीमानले पड्काइहाल्छ, श्रीमतीलाई पड्काइहाल्छ, रिस उठ्यो भने श्रीमतीले पनि श्रीमानलाई पड्काइहाल्छ। अनि त्यहाँदेखि झगडाको कुरो उत्पन्न गराउँछन्। झगडाले अन्त्यमा एउटा झगडा भन्ने बित्तिकै एउटा पाप हो। अनि पापले के उत्पन्न गराउँछ? अन्त्यमा सम्बन्धलाई डिभोर्सका कुराहरूलाई है, विवाह एउटा विच्छेदका कुराहरूलाई उत्पन्न गराउँछ, जन्माउँछ। थर्ड पोइन्ट हेर्नु, केयरिङ। श्रीमानले श्रीमतीबाट चाहेको पनि एउटा वास्ता, सपोर्ट है। आज म श्रीमतीले जहिले भन्नुभयो यसो है, काममा काम म मेरो एक्सपेक्टेसन, मेरो इच्छा चाहिँ के लाग्छ भने जब म कामदेखि टक्क भित्र पस्छु दैलोमा है, तब म कामदेखि भित्र पस्दाखेरि चाहिँ सोफामा टक्क लड्दाखेरि चाहिँ श्रीमतीले टक्क आएर पानी दिउन् र त्यो गरी पनि राखेको छिन् मेरो श्रीमतीले होइन। अनि त्यो कुरा चाहिँ एउटा केयरिङको कुरालाई जनाउँछ। अनि जब त्यो एउटा वास्ताको कुरा जनाउँछ, थकित शरीर पनि नि फेरि पनि रिफ्रेस भइहाल्छ। आमेन। श्रीमानले पनि श्रीमतीले चाहेको पनि केयरिङ हो, वास्ता। श्रीमती तपाईँ जति पनि काम गरिरहनु भएको छ, श्रीमान पनि गएर त्यही गर्नुहोस्। ल कस्तो भयो आज डे है, तिम्रो दिन कस्तो भयो? अनि जब तपाईँले एउटा पानी लगेर एउटा के खानुहुने भन्ने शब्द मात्रै सोध्नुभयो भने पनि नि त्यसले तपाईँको रिलेसनमा ठुलो काम गर्छ। आमेन, ठुलो काम गर्छ। एकअर्कामा वास्ता, कम्प्लिमेन्ट, श्रीमानले चाहेको कम्प्लिमेन्ट पनि हो श्रीमतीबाट है। जब कोट प्यान्ट टक्क तपाईँ लाउनुहुन्छ श्रीमान, श्रीमतीले वाह तपाईँ कस्तो ह्यान्डसम देखिएको हैन, जब यो कुरा निस्किन्छ मुखबाट, त्यो तपाईँको एउटा शब्द, एउटा कम्प्लिमेन्टले पनि नि श्रीमानको दिन बनिन्छ। आमेन, हालेलुया। श्रीमतीले पनि चाहेको कम्प्लिमेन्टै हो श्रीमानबाट। जब साडी लाउँछ, कुर्ता लाउँछ श्रीमतीहरूले टक्कै एउटा शब्द भनिदिनुहोस्, तपाईँ कति राम्ररी देखिनु भएको, होइन? अनि आजसम्म तपाईँले भन्नुभएको थिएन भने भोलि अब भरे गएर तपाईँ भन्नुहोस्, सुरु गर्नुहोस् भोलिदेखि। टक्क सङ्गति जाँदाखेरि वाह श्रीमती कति राम्री है। यो कुराले चाहिँ नि एक अर्काको सम्बन्धलाई बनाउने काम गर्छ। आमेन। अन्तिममा श्रीमानले चाहेको एफेक्सन, श्रीमतीबाट चाहेको, अनि यो एफेक्सन भन्ने कुराहरू चाहिँ फिल्स गर्ने कुराहरू हो यो चाहिँ है। कतिचोटि श्रीमानले थालबटिका माझिराखेको बेलामा होइन टक्क श्रीमती जाने, हग गर्ने, अनि हग गरेकोपछि होइन गालामा टक्क चुम्बन गरिने, त्यो कुराले जहिले पनि नि रिलेसनमा धेरै बिल्ड गर्छ। आमेन। एफेक्सन, अनि त्यो एफेक्सन भन्ने कुरा चाहिँ एउटा फिलिङ्स हो, महसुस गर्नुपर्छ श्रीमानले, होइन? जब त्यो कुराहरू हुन्छ, श्रीमतीले अब होइन श्रीमानले थालबटिका माझिरहेको छ, के बनाइराखेको बेलामा अथवा के गर्दाखेरि एउटा गएर एउटा करलप टक्क अँगालो मार्ने अथवा हग गर्ने, एकअर्कामा हग गर्ने, होइन, त्यो एउटा सपोर्टिभका कुराहरू, त्यो कुराले प्रेमका कुराहरूलाई पनि जनाउने काम गर्छ। अनि यो एफेक्सनले चाहिँ श्रीमान श्रीमतीप्रतिको है आज त्यो प्रेमलाई बढाउने काम गर्छ। प्रिय, किन आज संसारमा डिभोर्स छ भन्दाखेरि चाहिँ एउटै कुरा रिजन हो, प्रेम हराएर हो। डिभोर्स किन मान्छेको वैवाहिक जीवनहरू टुटिराखेको छ भने चाहिँ एउटै कारण हो, त्यो चाहिँ एकअर्कामा प्रेमै छैन भने कसरी एक्लै दुईजना बस्न सक्छ? श्रीमानले पनि श्रीमती प्रतिको प्रेम हराएर गएको छ, श्रीमती पनि श्रीमानप्रतिको प्रेम हराएर गएको छ। एकअर्कामा प्रेम गर्न नसकेपछि अन्त्यमा के हो त त्यसको रिजल्ट भन्दाखेरि डिभोर्स, डिभोर्सै हो। तर त्यो प्रेमलाई जीवित राखिराख्नका लागि चाहिँ है, त्यो प्रेमलाई जीवित राखिराख्नको लागि चाहिँ एउटै कुरोको खाँचो पर्छ, यी कुराहरू एफेक्सन है, श्रीमानले श्रीमतीलाई प्रेम गर्ने कुराहरू, श्रीमतीले श्रीमानलाई प्रेम गर्ने कुराहरू। अनि यो प्रेम चाहिँ आज जब तपाईँ र म यी कुराहरूमा हामी बित्छौँ, प्रेमका कुराहरूमा है, एफेक्सन भन्ने कुराहरू श्रीमानले श्रीमतीबाट धेरै चाहन्छ। श्रीमतीले के चाहन्छ अन्तिममा भन्दा लिसनर। श्रीमान चाहिँ धेरै लिसनर हुनुपर्छ है। आज हामी पास्टर लाटसबाट पनि हामी सुन्छौँ, दिनमा श्रीमानले 5000 शब्द बोल्छ भने श्रीमतीहरूले 10,000 15,000 शब्दहरू बोल्छ अरे। कतिजना श्रीमानको कस्तो कस्तो बानी हुन्छ भने चाहिँ श्रीमती के कुरा बोलिराखेको हुन्छ, श्रीमान फनक्क फर्केर कहाँ टारिरहन्छ होइन। श्रीमान कति झर्को मान्छ, कति बोलेको भन्नुहुन्छ, तर त्यही बोलेको त्यही बोलीमा नि श्रीमतीको श्रीमानप्रतिको प्रेम हुन्छ। आमेन। लिसनर हुनुपर्छ श्रीमानहरू, सुन्ने हुनुपर्छ श्रीमतीले चाहेको पनि। अनि जब तपाईँ पनि है, जब श्रीमान पनि यो कुरामा प्रेमका आदर गर्ने कुराहरूमा, वास्ता गर्ने कुराहरूमा है, तपाईँले फुर्काउने कुराहरूमा, सुन्ने कुरामा, जब तपाईँ यो कुरामा तपाईँ आफ्नो श्रीमतीले तपाईँ दिनुहुन्छ, अटोमेटिक श्रीमती यौनमा तयारी हुन्छ है, यौनमा तयारी हुन सुरु गरिहाल्छ, आदरका कुराहरूलाई पाउन सुरु गर्छ। अनि यो कुरा चाहिँ दुईपट्टि नै, श्रीमानले मात्रै श्रीमती गर्ने कुरा पनि भएन, तर श्रीमानले गर्ने जिम्मेवार पनि श्रीमतीप्रति गर्नु पर्यो, श्रीमतीले गर्ने जिम्मेवार पनि श्रीमानप्रति गर्नु पर्यो। आमेन है। अब हेरौँ किन है प्रेमको कुराहरू भन्दाखेरि चाहिँ नि सबैभन्दा बढी पहिलो पत्रुस 4:8 के भन्छ भने सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापलाई ढाक्दछ। अब यो कुरा के भने नि, जब श्रीमान श्रीमती झगडा हुँदा पनि नि, जब एकअर्काको प्रेममा स्टिल रहिराखेको छ भने चाहिँ त्यो प्रेमले गल्तीलाई ढाक्ने काम गर्छ। अनि फेरि पनि नयाँ कुरामा है श्रीमान श्रीमती आउन सुरु गर्छ। र यो कुराहरू है आज श्रीमानले श्रीमतीबाट चाहेको कुरा, श्रीमतीले श्रीमानबाट चाहेको कुराहरू चाहिँ हुनुपर्छ। तपाईँले है जहिले पनि श्रीमतीले श्रीमानबाट चाहेको कुरा चाहिँ यो प्रेमका कुराहरू कलसीको 3:19 तपाईँले मैले भने, आदर पनि श्रीमतीले पनि चाहन्छ, श्रीमानले पनि आदरका कुराहरू चाहन्छ, वास्तवका कुराहरू पनि चाहन्छ। कम्प्लिमेन्ट, श्रीमानले श्रीमतीलाई कम्प्लिमेन्ट दिने कुराहरू, वाउ तिमी आज कति राम्री देखेको होइन, श्रीमानले श्रीमतीलाई पनि तिमी कति राम्रो देखेको यो कुर्तीमा, तिमी कति राम्रो देखेको यो साडीमा है। श्रीमानले श्रीमतीलाई चाहिँ एफेक्सन टक्कै जा है। आज श्रीमानले त्यो फिलका कुराहरू गर्नुपर्छ, श्रीमतीले पनि प्रेम गर्ने कुराहरू है। अनि श्रीमतीले श्रीमानबाट चाहेको पनि लिसनर, हरेक श्रीमानहरू श्रीमतीको कुरा सुन्ने हुनुपर्छ। धेरैचोटि आज श्रीमती बोलिराखेको हुन्छ, श्रीमान बोलिराखेको हुन्छ। अनि यो कुराले जब लिसनर श्रीमान लिसनर हुँदैन भने चाहिँ यो कुराले फेरि पनि झगडा उत्पन्न गर्छ। तपाईँ सुन्नै हुन्न, कति बोलेको म तपाईँ सुन्नै हुन्न। अनि यो कुराले एकअर्कामा रिस हुन्छ, कति सुन्नुपर्ने हो, कति बोलेको तिमी भन्ने कुराहरू हुन्छ। अनि त्यसले चाहिँ के हुन्छ होइन, एकअर्कामा रिसका कुरा हुन्छ, अनि त्यहाँ फेरि झगडा हुन सुरु गरिहाल्छ। तर जब एकअर्कामा तपाईँ र श्रीमान श्रीमतीहरू जब यो कुराहरूमा ध्यान दिनुहुन्छ, यो कुराले जहिले पनि प्रेमका कुराहरूलाई मजबुत बनाउन सुरु गर्छ, मजबुत हुन्छ, दह्रो बनाएर आज यो कुराले सहायता गर्छ। तपाईँ मेरो वैवाहिक जीवनको, हरेक वैवाहिक जीवनको पहिलो जग नै परमेश्वरको वचन हो, मानिस होइन, पास्टर होइन, तर तपाईँ मेरो वैवाहिक जीवनको जग प्रभु येशूको वचन हो। वचन बाहिर है, यसको थिम्स नै हामी हेऱ्यौँ भने परमेश्वरले जे जोड्नु भएको छ कसैले पनि नटुटायोस् है, कसैले पनि त्यसलाई नतोडोस्। परमेश्वरले आज तपाईँ जति दम्पति यहाँ हुनुहुन्छ, वैवाहिक जीवनमा बाँधिनु भएको छ, तपाईँहरूलाई परमेश्वरले जोड्नु भएको, आमेन। परमेश्वर तपाईँलाई एक गराउनु भएको। सो परमेश्वरले जोडिसकेपछि नि, ए प्रभुले जोड्नु भएको हामीलाई कसले टुटाउन सक्छ र भन्ने कुराहरूमा कति त्यो चाहिँ गलत हो। परमेश्वरले जोड्नु भएको कुरा चाहिँ यतिखेर तोडिँदैन जब तपाईँ परमेश्वरको वचनमा रहनुहुन्छ। श्रीमान श्रीमती है, जब श्रीमान श्रीमती परमेश्वरको वचनमा रहनुहुन्छ अनि परमेश्वरको वचनले चाहिँ सम्बन्धलाई तोड्न दिँदैन है। श्रीमानले है पहिला यो कुराहरू तपाईँले गर्नुपर्छ। न्यू कपाल हुँदाखेरि, नयाँ वैवाहिक जीवनमा बाँधिँदाखेरि, नानी पनि नहुँदाखेरि, भर्खर विवाह गरेर जाँदाखेरि तपाईँ श्रीमान होइन, एके मलाई मेरो श्रीमतीले भनिन्, पहिला म विवाह हाम्रो न्यू कपल्स हामी हुँदाखेरि म कामदेखि जाँदाखेरि जहिले पनि होइन म क्यान्डीहरू, त्यो किटक्याटहरू के के म कामदेखि जाँदाखेरि लगिदिन्थेँ होइन, त्यो कुरा म लगिदिन्थेँ। अनि त्यो कुरा लगिदिँदै गर्दाखेरि चाहिँ त्यो कुराले धेरै उसलाई त्यो प्रभाव पार्दो रहेछ, त्यो लभका कुराहरूलाई, प्रेमका कुराहरूलाई है। अनि त्यहाँदेखि जब अब नानी भयो, नानी भइसकेपछि होइन त्यतिकै अब भुलिन थाल्यो, अनि अब त्यो यादै गर्न छोडियो होइन। अनि त्यहाँदेखि मैले त्यो क्यान्डीहरू मैले लान छोडेँ होइन, त्यो अब नानीसँग फ्यामिली अब यताउता हुँदाखेरि मैले त्यसलाई स्टप गरेँ। अनि मलाई अनि उसले, अनि तपाईँले त पहिलाको जस्तो मतलब केही पहिला त कामदेखि आउँदाखेरि क्यान्डीहरू के के बोकेर ल्याइदिनुहुन्थ्यो, अहिले त केही वास्तै गर्न छोड्नु भयो त भन्दै थिइन्। अनि त्यो कुराले मलाई झसङ्ग म भएँ होइन। तर जब तपाईँले यो कुरा तपाईँले कन्टिन्युटी दिइराख्नुहोस्, श्रीमानले श्रीमतीलाई कामदेखि आउँदाखेरि के कुरा लगिदिनुहुन्छ, अथवा कुनै स्टेट जाँदाखेरि तपाईँहरू श्रीमान मात्रै जाँदाखेरि श्रीमतीले घर आउँदा केही लिएर आउनुहोस् होइन। श्रीमती कुनै स्टेट साथीहरूसँग जाँदाखेरि घर आउँदा मलाई चाहिँ मेरो श्रीमती एक्लै सपिङ गइन् भने चाहिँ अथवा बर्लिङटन अथवा कहीँ पनि गइन् भने केही न केही अथवा हाफपिन अथवा भेस्ट केही न केही चाहिँ बोकेर आउँछिन् मेरो लागि। अनि यो कुराले चाहिँ म प्रति है आज ऊप्रतिको प्रेमलाई जीवित राख्ने काम गर्छ। आमेन, हालेलुया। अब हेरौँ अन्तिममा है, म तपाईँलाई 11वटा चाबी म दिन्छु, जुन कुरा मैले अध्ययन गरेर मेरो जीवनमा मैले लागू गरेको कुराहरू है, मैले लागू गरेको कुराहरू 11वटा चाबी म तपाईँलाई दिएर अनि म आजको वचनलाई म अन्त्य गर्नेछु। म लामो पनि म बोल्ने छुइनँ र यस पछाडि फेरि उहाँले कन्टिन्युटी हाम्रो उहाँले लिनुहुनेछ। 11वटा चाबी म तपाईँलाई दिन चाहन्छु, कसरी हाम्रो वैवाहिक जीवनलाई हामी एकअर्का श्रीमान श्रीमतीको प्रेमलाई जीवित राख्ने र श्रीमान श्रीमतीको सम्बन्धलाई दरिलो बनाउने है। आज म तपाईँलाई बाइबलीय बाइबलको कुराहरूलाई म तपाईँलाई दिन चाहन्छु। पहिलो कुरा, आफ्नो सम्बन्धमा जहिले पनि प्रभु येशूलाई केन्द्र बनाउनुहोस्। आमेन। सबै कुराको, तपाईँको परिवारको, तपाईँहरूको सम्बन्धको पहिलो केन्द्र चाहिँ प्रभु येशूलाई बनाउनुहोस्। प्रभु येशू जहिले पनि सेन्टर। प्रभु येशू चाहिँ जहिले पनि तपाईँ र मेरो वैवाहिक जीवनको, प्रिय, हामी दम्पत्ति जहिले पनि प्रार्थना गर्दाखेरि हामी कहिले पनि छुटाउँदैनौँ। त्यो चाहिँ हो, प्रभु मेरो परिवारको, मेरो वैवाहिक जीवनको केन्द्र तपाईँ बनिदिनुहोस्। मेरो वैवाहिक जीवन, मेरो है परिवारको केन्द्र चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि प्रभु येशू जब केन्द्र बनेर हामीलाई अगुवाई गर्नुहुन्छ, त्यो चाहिँ एउटा सफल विवाहमा है, सफल वैवाहिक जीवनमा आफ्नो सम्बन्धलाई कायम राख्न सहायता गर्दछ। अर्को, pray and read Bible together। जहिले पनि दुईजना तपाईँहरू समय निकालेर दम्पत्य जहिले पनि प्रार्थना सँगै गर्नुहोस्, हात समात्नुहोस् अनि प्रार्थना गर्नुहोस्। बाइबल अध्ययन गर्दाखेरि तपाईँहरू सँगै बस्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्। यो कुराले चाहिँ परमेश्वरको वचनले, प्रिय, थाहा छ, जब आज नि जब श्रीमान श्रीमतीको कुरा जब परमेश्वरको वचनमा अडिएको हुन्छ, यो कुरा जब स्पिरिचुअल लाइफलाई चाहिँ जहिले पनि दह्रो बनाउँछ। अनि जब स्पिरिचुअल लाइफ, जब तपाईँ मेरो आत्मिक जीवन, एउटा दम्पत्यको जीवन, एउटा श्रीमानको जीवन, श्रीमतीको जीवन चाहिँ परमेश्वरको वचनमा, स्पिरिचुअलको कुराहरूमा है, आज आत्माको कुरामा जब दह्रो हुन्छ नि, शरीरलाई जित्न सुरु गर्छ। प्रिय, झगडा चाहिँ यतिखेर कतिचोटि चाहिँ कस्तो हुन्छ भने श्रीमती एकदम अगाडि बढिराखेको हुन्छ प्रभुमा, अनि श्रीमान चाहिँ धेरै लो हुन्छ। अनि लो व्यक्तिलाई जहिले पनि शैतानले समात्छ। अनि त्यो व्यक्तिलाई समातेर श्रीमान श्रीमती, श्रीमती श्रीमानप्रतिको कुरा, त्यो झगडाको कुरालाई उत्पन्न, त्यत्तिकै केही भएको हुँदैन, त्यत्तिकै झगडा उत्पन्न गराइदिन्छ। तर जब श्रीमान र श्रीमती नि एउटै स्पिरिचुअलको कुराहरूमा लेभलमा छ भने चाहिँ जहिले पनि आत्माले शरीरलाई जित्छ। जब आत्माले शरीरलाई जित्छ, शरीरका कुराहरू कहिले पनि आत्मामा जोडिँदैन। तर जब शरीरले चाहिँ आत्मालाई जित्छ, जब शरीरका कुराहरू धेर हुन्छ भने चाहिँ नि तपाईँ जति नै घरि पार्क लानुहोस्, घरि रेस्टुरेन्ट लानुहोस्, तपाईँ कहाँ जहीँ लानुहोस् न, त त्यही नै केही त झगडा उत्पन्न गराइदिइहाल्छ शैतानले। यूहन्ना 10:10 भन्छ, शैतान चाहिँ चोर्न र मार्न नष्ट गर्न आयो। सबैभन्दा शैतानले एट्याक गर्ने भनेको पहिलो कुरो के भने नि परिवार हो, दम्पत्य जीवन हो। अनि शैतानले जब एउटा दम्पत्य परिवारलाई, एउटा मण्डली, एउटा परिवारलाई जब शैतानले टुटाइदिन्छ, त्यसको त्योभन्दा आनन्द चाहिँ केही पनि होइन अरे शैतानको। तर परमेश्वरको इच्छा, अघि हामीले अन्तिम हेर्दै थियौँ मलाकी 2:15मा, परमेश्वरले खोज्दै गरेको, यी दिनहरूमा खोज्दै गरेको परिवार चाहिँ नि ईश्वरीय परिवार हो। आमेन। ईश्वरीय परिवार हो। एउटा दम्पत्य जीवन दह्रो भएर उभिने, एउटा दम्पत्य जीवन र वैवाहिकमा बाँधिएको व्यक्ति एउटा जीवन दह्रो भएर जिउने परमेश्वरले खोज्नु भएको चाहिँ त्यो कुराहरू हो प्रिय। अर्को हेरौँ, जहिले पनि प्रार्थना र बाइबल अध्ययन तपाईँहरू जहिले पनि सँगै गर्नुहोस् है, सँगै गर्नुहोस् दम्पत्य। Third point, spend quality time। एक अर्कामा टाइम है, समय बिताउनुहोस् है, एक अर्कामा समय तपाईँहरू बिताउनु, अथवा दम्पत्य मात्रै कोही कोही बेला पार्क जानुहोस् है, लन्च गर्न, डिनर गर्न तपाईँहरू जानुहोस् होइन। तपाईँहरू आजको दिनसम्म गर्नुभएको थिएन भने जानुहोस्, स्टार्ट गर्नुहोस्। त्यो कुराले फेरि पनि रिफ्रेसमेन्टका कुराहरू ल्याउन सुरु गर्छ, प्रेमका कुराहरू ल्याउन सुरु गर्छ है। आज त्यो कुराहरू तपाईँले गर्न सुरु गर्नुहोस्। बाहिर जानुहोस्, क्वालिटी टाइम, एउटा एकअर्कामा एकदम है राम्रो एउटा समय श्रीमान श्रीमती एकअर्कामा तपाईँ बिताउनुहोस् होइन, बिताउनुहोस् एकअर्कामा त्यो समयहरू। र अर्को कुरो फोर्थ पोइन्टमा म जाँदैछु, नेभर कम्प्लेन है। आज श्रीमानले पनि कहिले पनि कम्प्लेन नगर्नुहोस्, सबै कुरामा धन्यवादी हुनुहोस्। कतिचोटि श्रीमतीले के खाना बनाउँदाखेरि नुन लागेन भने होइन त्यहाँ कराउने कुराहरू हुन्छ, कस्तो नुन पनि कत्रो लगाएको होइन। आज त्यही नुन चर्को भएको सब्जी पनि होमलेसहरूले खान पाएको छैन होइन। श्रीमतीले पनि होइन, श्रीमानले केही कुरा बनाइदिँदाखेरि कस्तो डराएको होइन, नेभर कम्प्लेन। एकअर्कामा कहिले पनि कम्प्लेन नगर्नु। कम्प्लेनले चाहिँ है, गनगनको कुराले चाहिँ त्यहाँ झगडा उत्पन्न गराउँछ।
अनि प्रिय थाहा छ, दम्पतिमा जति झगडा हुन्छ नि त्यति नै एक अर्काप्रतिको प्रेम चाहिँ मर्दै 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 जान्छ। सुन्नुहोस् है, जति श्रीमान श्रीमतीमा नि दिनदिनै झगडा, दिनदिनै झगडा, झगडा भएको भए भएको भए भएकै गर्छ। अनि यो कुराले चाहिँ, यो झगडा भन्ने कुराले चाहिँ श्रीमानप्रतिको श्रीमतीमा त्यो प्रेम घट्दै जान्छ, अनि श्रीमतीको श्रीमानप्रतिको प्रेम चाहिँ घट्दै जान्छ। अनि एकअर्कामा प्रेम घट्दै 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 गएपछि चाहिँ अन्तिममा त्यसले उत्पन्न गराउने भनेको चाहिँ डिभोर्स हो। तर नेभर कहिले पनि तपाईँले एकअर्कामा श्रीमान श्रीमतीमा कम्प्लेन नगर्नुहोस्। हेर्नुहोस् त्यहाँ के लेखेको छ, फिलिपी 2:14मा, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ। आमेन। हेर्नुहोस् त कति मिठो दिएको छ यहाँ। पहिलो तपाईँले यहाँ फिलिपी 2:14मा हेर्नुभयो भने गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ। चाहे बकलीमा होस्, चाहे जुनै कुरामा किन नहोस्, श्रीमान श्रीमतीले कहिले पनि गनगन नगर्नुहोस्। गनगनले जहिले पनि झगडा कुरालाई उत्पन्न गराउँछ है। यो कुरा तपाईँले हितोपदेश 21:19मा हेर्नुभयो भने त के लेखेको छ भने झगडालु र रिसाहा पत्नीसँग बस्नुभन्दा बरु मरुभूमिमा बस्नु बेस भनेर आज सोलोमन राजाले यसरी लेख्छन्। हामीलाई थाहा छ सोलोमन राजाको कतिवटा बुढी थियो होइन? तपाईँ हामीलाई सबैलाई थाहा सोलोमन राजाको बुढी कतिजना थियो। त्यस्तो बिचमा भएर पनि बस्न सकेको थियो। अनि उसले यसरी लेख्छ, झन् रिसा है, त्यहाँ उसको त्यो बुढी, त्यो हजारौँ बुढीमा कतिजना रिसा परेको थियो होला होइन, कतिजना रिसको क्रोधमा परेको थियो श्रीमतीहरू थियो होला। त्यो कुरा उसले यसरी यस्तो बुढीसँग बस्नुभन्दा चाहिँ बरु एउटा मरुभूमिमा गएर बस्नु बेस। अनि यो चाहिँ फेरि श्रीमतीहरूलाई मात्रै म भन्दिनँ, फेरि श्रीमान है, श्रीमान पनि बढी गनगन गऱ्यो भने श्रीमतीले पनि त्यस्तै फिल हुन्छ, कस्तो गनगनमा बस्नु भन्दा बरु एक्लो गएर बस्नु ठिक हो। अनि यो चाहिँ श्रीमतीलाई मात्रै भन्ने कुराहरू होइन, श्रीमानले पनि कहिले पनि एकअर्कामा गनगन नगर्नुहोस्। श्रीमतीले पनि केही कुरा गर्दाखेरि गनगन बिना सबै कुरा धन्यवादी भएर अघि बढ्नुहोस्। आमेन। यो कुराले एक अर्काप्रतिको सम्बन्धलाई दह्रो बनाउने काम गर्छ। नेभर कम्प्लेन होइन, कम्प्लेन कहिले पनि एकअर्कामा नगर्नुहोस्। Love each other by action. Fifth पोइन्टमा म जाँदैछु। एकअर्कामा प्रेम कार्यमा है, आज बोलीमा मात्रै होइन। हेर्नुहोस् त, पहिले यूहन्ना 3:18 पदले के भन्छ भने, मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। यो चाहिँ परमेश्वरको वचनले भनेको। त्यो भएर नि प्रिय मण्डली, एउटा वैवाहिक जीवन जहिले पनि परमेश्वरको वचनको बेसमा हुनुपर्छ। आमेन। जति कुरा म त दिइराखेको छु, एउटा बाइबलको कुरा म तपाईँलाई दिइराखेको छु, मेरो एक्सपिरियन्समा भन्दा पनि धेर परमेश्वरको वचनद्वारा म तपाईँलाई दिँदैछु। कति हामी ओ है, कति त हामी चाहिँ I love you भन्छौँ, एउटा वर्ड हामी दिन्छौँ। वर्ड अनि एक्सन चाहिँ धेरै डिफ्रेन्ट छ। हामी शब्दले I love you बुढी होइन, श्रीमानले I love you होइन, I love you to, श्रीमान श्रीमतीमा यो कुराहरू हुन्छ। तर कहीँ श्रीमानले एउटा बजार लाँदैछ भने कस्तो मन पर्यो श्रीमान मलाई त्यो, ए छोडिदेऊ न। अनि श्रीमतीले के कुरा, श्रीमानले के कुरा मन पऱ्यो, ओ श्रीमती कस्तो दामी रहेछ, हेट अहिले छोड्दैन, थोडा महँगो रहेनछ भन्नु चाहिँ के छ, I love you. तर यहाँ हाँस्दै हेर्नुहुन्छ। र आज एक्सनले पनि हामी प्रेम गर्नुपर्छ। श्रीमानले एउटा श्रीमतीलाई, प्रिय थाहा छ, यसको उदाहरण दिउँ न। परमेश्वर पिताले मानिसप्रति संसारमा उहाँले कसरी प्रेमलाई देखाउनु भयो, म तिमीलाई प्रेम गर्छु, मेरो जातिलाई म प्रेम गर्छु भनेर कसरी उहाँले प्रकट गरिदिनु भयो, एक्सनमा कार्यमा उहाँले कसरी ल्याउनु भयो भन्दाखेरि चाहिँ उहाँले आफ्नो पुत्रलाई दिनुभयो। प्रेम भनेको चाहिँ जहिले प्रेमले जहिले पनि लभ is giving. पहिले यूहन्ना 3:18 के भन्छ कि हामी बोलीले मात्रै प्रेम नगरौँ, तर कार्यमा पनि प्रेम गरौँ। अनि श्रीमानले पनि है आज के कुरा आज ल्याइदिएका कुराहरू होइन, ल तिमीलाई गिफ्ट होइन दिने कुराहरू, श्रीमान कता जाँदाखेरि श्रीमतीलाई पनि ल्याइदिने कुराहरू, अनि त्यो कुरा प्रिय, जब त्यो कुराहरू एक अर्काप्रति श्रीमान श्रीमतीप्रति त्यो कुराहरू हुन्छ नि, कुरा नै हो प्रेम।